सबैभन्दा पहिला त म सबै हाम्रो मिडियाको जति पनि आउनुभएछ, सब सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस पश्चात हामी माझ आज हाम्रो फिल्म बोर्डको अनरेबल चेयरम्यान हुनुहुन्छ, सरलाई पनि वेलकम जताउन चाहन्छु। हामी माझ एकदमै प्रख्यात सिक्किमको कमेडियन भनौँ कि हाम्रो वीरेन दाजु हुनुहुन्छ, उहाँलाई पनि स्वागत जनाउन चाहन्छु।
Thank you.
त्यस पश्चात अनन्त थिएटरकै फाउन्डर एन्ड सिइओ भूपाल सेवालाई पनि स्वागत जनाउन चाहन्छु। र यो प्रेस कन्फरेन्स चाहिँ हामीले आज किन गरेको भने आज एकदमै खास एनाउन्समेन्ट हुन गइरहेछ सिक्किमको कलाकारहरूको निम्ति र त्यो प्रेस कन्फरेन्सलाई लिएर हामी उपस्थित भएको छौँ। जुन प्लेटफर्मको नाम हामीले दिएको छौँ सिक्किम कमेडी वार। सिक्किम कमेडी वारको विषयमा लिएर आज प्रेस कन्फरेन्स हुन गइरहेको छ। हाम्रो मोटो रहेको छ "Whose act rules for change", जसको कामले चेन्जलाई सुरुवात गर्छ, रुल्सहरूलाई चेन्ज गर्न सुरुवात गर्छ। सो यो हाम्रो इनिसिएटिभ युथ ट्यालेन्टहरूलाई एउटा प्लेटफर्म दिने, कल्चरल एक्सप्रेसन्सहरूलाई एउटा राम्रो प्लेटफर्म दिएर त्यसलाई उचित ढङ्गमा अगाडि बढाउने र सोसियल अवेरनेस रहेको छ। सर्वप्रथम आजको यस प्रेस कन्फरेन्सलाई अगाडि बढाइदिनु हुन म हाम्रो आदरणीय chairman sir Shri Tashi Tshering Bhutia, Sikkim Music, Drama, Dance and Film Board र सिक्किम कमेडी वारको चिफ पेट्रन पनि उहाँ हुनुहुन्छ, उहाँलाई म प्रेस कन्फरेन्सलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद अनि नमस्कार सम्पूर्ण मेरा प्रेसका मित्रगणहरूलाई। म फिल्म बोर्ड चेयरम्यान टासी छिरिङ भुटिया। विशेष गरी आजको यो प्रेस कन्फरेन्स हामीले यहाँ गर्न लागिरहेका छौँ, सिक्किम कमेडियन वार भनेर जुन नामाकरण गरेर हामीले सिक्किममा सायदै पहिलोचोटि हामीले यो सुरुवात गर्न गइरहेका छौँ। र यो किन गरेको छौँ र यसको उद्देश्य के छ भन्ने हाम्रो भाइले छोटकरीमा तपाईँहरूलाई भन्नु त भने, तर पनि म तपाईँहरूलाई यसको विषयमा सानो जानकारी दिन चाहन्छु। सिक्किममा धेरैवटा कला क्षेत्रको कलाकारहरूले ट्यालेन्ट देखाउने मौका पाइरहेको छ, प्लेटफर्म पाइरहेछ। यो सबभन्दा ठुलो सम्माननीय मुख्यमन्त्री महोदयको हृदय ठुलो भएको कारणले गर्दा अनि सिक्किमको कलाकारहरूको इज्जत सम्मान उहाँले जुन प्रकारले दिइरहनु भएको छ, यसलाई फाइदा उठाउँदै अथवा यसलाई हामीले शिर उपर राख्दै सिक्किममा नाच्ने, गाउने, बजाउने इत्यादि इत्यादि सबै सबै सम्पूर्ण कलाकारहरूले एउटा राम्रो प्लेटफर्म पाइरहेछ र उहाँहरूलाई एउटा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले एउटा उहाँहरूलाई जुन प्रकारको सपोर्ट अनि माया दिइरहेको छ, त्यस्तै प्रकारले कमेडियन क्षेत्रमा पनि ठुलो एउटा समूह छ सिक्किममा। त्यो चाहिँ आजसम्म देख्नु सकेको छैन है, उहाँहरूले जुन प्लेटफर्म पाइरहेको छैन र आफ्नो कोसिसले सिक्किमबाट बाहिर गएर अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर उहाँहरूले नाम कमाइरहेका हामी एक दुईजना देख्न चाहन्छौँ है। जसो प्रकारले विकी भाइहरू भयो अनि स्वयं हाम्रो यहाँ भाइ के को त वीरेन प्रधान भाइ है, उहाँहरू एउटा इक्जाम्पल छ र उहाँहरू पनि एउटा कलाकार। अनि किन चाहिँ हामीले अरू कलाकारहरूलाई मात्रै हामी अघि बढाउने, अगाडि ल्याउने र उहाँहरूलाई पनि हामीले अगाडि ल्याउनुपर्छ भन्ने एउटा सोच हाम्रो भएको कारणले गर्दाखेरि चाहिँ यो प्लेटफर्मबाट चाहिँ फर्स्ट इन, I think, यो चाहिँ पहिलोचोटि सिक्किममा हामी कमेडियन वार सुरु गर्नु गइरहेका छौँ। र यसमा म यही भन्न चाहन्छु, यो हाम्रो ठुलो प्रयास छ। सानो इनिसिएटिभदेखि लिएर हामीले तर विचार चाहिँ हामीले ठुलो राखेका छौँ। यो सानो हामीले सानोदेखि हामी सुरु गरेर चाहिँ एउटा इन्टरनेसनल प्लेटफर्मसम्म हामीले सोचेर एउटा काम गरेका छौँ। किनभने चाहिँ जुन प्रकारले अरू कलाकारहरूले देशलाई चिनाउने काम गर्छ है, देशलाई एउटा आइडेन्टिटी दिने काम गर्छ भने कमेडियन आर्टिस्टहरूले पनि देशलाई चिनाउने काम, सोसाइटीलाई चिनाउने काम, सोसाइटीमा के घटिरहेको छ, के हुनुपर्ने अथवा के नहुनुपर्ने है, त्यो एउटा म्यासेज दिने काम, एउटा ठुलो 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 जिम्मेवारी यो समूहले पनि बोकेको जस्तो मलाई महसुस भयो।
र त्यस कारणले गर्दाखेरि हामी यो सुरुवात गर्नु गइरहेका छौँ र म यहाँबाट यही भन्न चाहन्छु, हामी चाँडै नै यो सुरु गर्दछौँ। चाँडै भन्दा पनि भोलिदेखि सायद हाम्रो अडिसन, तपाईँको डिजिटल अडिसन सुरु हुन्छ। र म यहाँबाट म अनुरोध गर्न चाहन्छु, सिक्किममा बसोबासो गर्ने जति पनि हाम्रो कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, जसकोमा ट्यालेन्ट लुकेका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू सबै सबैले यो के अरे हाम्रो सिक्किम कमेडियन वारमा पार्टिसिपेट गरिदिनुहोस्, तपाईँहरूले रेजिस्ट्रेसन गरिदिनुहोस् अनि तपाईँहरूले पार्टिसिपेट गरेर तपाईँहरूको कलालाई प्रस्तुत गर्नुहोस्। अनि यो सिक्किम सरकारको एउटा पहलमा भएको यो तपाईँको प्रोग्राम हो र सिक्किम सरकारले धेरै सपोर्ट हामीलाई गरिरहनु भएको छ र सिक्किम सरकारकै एउटा आदेश निर्देशमै हामीले यो कदम हामीले चालिरहेको छौँ। र भनी तपाईँहरू जहाँ जति पनि हुनुहुन्छ, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो प्रोग्राममा तपाईँहरूले एकदमै इन्ट्रेस्ट दिएर अथवा तपाईँहरूले कहीँ पनि तपाईँहरूलाई अभर परेको छ अथवा नबुझेको कोही पनि छ भने हाम्रो यहाँ सम्पर्कमा हाम्रो यहाँनिर नम्बरहरू दिएको छौँ। यहाँ एक्जिक्युटिभ बडीहरू हुनुहुन्छ, टेक्निकल लाइनको अहिले उहाँले बताउनु हुनेछ, यहाँ भाइले बताउनु हुनेछ। तपाईँहरू उहाँहरूसँग सम्पर्क गरेर तपाईँहरूले पार्टिसिपेट गरिदिनुहोस् भनी म यही अनुरोध गर्न चाहन्छु। केही छ भन्नु?
Thank you so much, sir. जसरी भनिएको छ, laughter is a medicine र कमेडी भन्दा चाहिँ हाँस्नु मात्रै र हँसाउनु मात्रै होइन, यो चाहिँ एउटा भिन्न चलचित्र हो। यसमा चाहिँ नाटकदेखि लिएर एभ्रिथिङ is included. र हामीले यो मोटिभलाई लिएर अनन्त थिएटर, जसले यस्तो सोसियल अवेरनेसको चिजहरूमा डिजिटली होस् या फिजिकल्ली हरेक चिजमा हामीले आफ्नो पाइला चालिरहेको छौँ। नुक्कड नाटक लिएर हुन्छ कि हामीले अनलाइन डिजिटली इन्स्टाग्रामको थ्रु, फेसबुकको थ्रु हामीले अनलाइन मेसेज दिएर हुन्छ कि टिबीको विषयलाई लिएर हुन्छ कि एड्सको विषयलाई लिएर हुन्छ, हामीले जनचेतनालाई अगाडि बढाउने प्रयास हामीले धेरै अघिदेखि नै गर्दै आइरहेको छौँ। र अनन्त थिएटर एकदम अहिलेसम्म एकदम सफल हुनुको मुख्य कारण हामीलाई दिनुहुने माया हाम्रो शुभचिन्तकहरूबाट, जस्तै हामीलाई टासी सरले एकदमै माया दिनुभएको छ र यसलाई फुल्ली रूपमा उहाँले पनि सपोर्ट गरेर अहिले यसरी स्टेट वाइज एउटा स्किट च्याम्पियनसिप भनौँ कि कमेडी च्याम्पियनसिप उहाँले अर्गनाइज गर्ने मन्जुरी दिनुभएको छ। र अबको पालो भने यस इनिसिएटिभलाई लिएर, यो हाम्रो अनन्त थिएटरलाई लिएर के कसो जानकारी।
एउटा मनोरञ्जन मात्र लाग्छ होला, तर यो मनोरञ्जन मात्र होइन, यो चाहिँ एउटा सिक्किमको कलाकारलाई दिने माया र एउटा प्लेटफर्म दिने हो। किनकि आजसम्म हामीले देख्छौँ सिक्किममा डान्स भयो, म्युजिकको त धेरै सोहरू भइरहेछ, तर कमेडीको हामीले पाएको थिएनौँ। किनकि हामी पनि आफै एउटा स्किट गर्छौँ र थिएटर भएको नाताले हामीले पनि चाहन्थ्यौँ कि सिक्किममा एउटा कुनै प्लेटफर्म होस् जसमा चाहिँ हामी पनि भाग लिउँ र हामीले पनि प्रदर्शन गर्ने मौका पाओस् भनेर। तर आजसम्म नभएको कारणले चाहिँ एउटा हामीले नै इनिसिएटिभ लियौँ कि अनन्त थिएटरले चाहिँ अब चाहिँ कमेडी वार हुन्छ। कमेडी वार मतलब तपाईँहरूले कमेडी मात्रै नसोच्नुहोस्, यो चाहिँ एउटा सोसियल अवेरनेस हो। मेन थिम चाहिँ सिक्किममा भएको नशामुक्त जति पनि छ, तपाईँलाई नशामुक्त सिक्किमहरू तपाईँले धेरै हेर्नुहुन्छ, बेटी बचाओ बेटी पढाओ भयो र जति पनि सोसल इस्युजहरू छ, मेन चाहिँ हामीले दर्शाउन चाहेको चाहिँ त्यो हो। एउटा कमेडीको माध्यममा चाहिँ हामीले चाहिँ सोसियल इस्युज देखाउने, किनकि आज धेरै स्ट्रेस छ मान्छेकोमा, तर एउटा कमेडीले चाहिँ बेलुका दिनभरिको काममा बेलुका कति रिलिफ हुन्छ, त्यो सँगसँगै एउटा एन्डमा एउटा सोसल म्यासेज भयो भने सबैजनाकोमा त्यो म्यासेज जान्छ जस्तो लाग्छ। किनकि अनन्त थिएटरले तपाईँलाई थाहा छ है, सुरुदेखि नै एउटा सोसाइटीको लागि काम गरिरहेको छ। हाम्रो जति पनि युवा छ भाइ बहिनीहरू, उहाँहरू नराम्रो बाटोमा नजाओस् भनेर हामीले हरेक कलेजमा अनन्त थिएटरको ब्रान्च खोलेको छौँ। नानीहरूलाई हामी प्रोत्साहन गर्छौँ र लगभग अहिले हाम्रो 1600 प्लस मेम्बरहरू छ जसले सिक्किमको लागि काम गरिरहेको छ। र अब झन् हाम्रो मेम्बर ठुलो हुनेछ है। र सिक्किम कमेडी वार भनेको चाहिँ तपाईँहरूले चाहिँ एकदम जति पनि सिक्किममा बस्नुभएको छ, कमेडियन मात्रै भन्दिनँ म, किनकि यो एउटा स्किट च्याम्पियनसिप हो। किनकि हामी तपाईँलाई वर्कसप पनि दिन्छौँ र सबै कुरा हामी नै तपाईँलाई सिकाउँछौँ। तपाईँहरूले सोच्नुहुन्छ म सक्दिनँ नभन्नुहोस्, तपाईँलाई इच्छा छ, यदि तपाईँलाई पनि एउटा सुपरस्टार हुने इच्छा छ, एउटा स्टेटलाई रिप्रेजेन्ट गर्ने, इन्डियालाई रिप्रेजेन्ट गर्ने तपाईँकोमा एउटा ठुलो मौका आएको छ र तपाईँहरूले पार्टिसिपेट गरिदिनुहोस्। र मेन कुरा चाहिँ सिक्किम कमेडी वारमा चाहिँ कस्तो खाले हुन्छ भने चाहिँ यसमा चाहिँ हामी फर्स्टमा डिजिटल अडिसन लिनेछौँ। तपाईँहरूले आफ्नो आफ्नो एउटा 3 मिनटको भिडियो तपाईँहरूले आफ्नो फोनमै रेकर्ड गरेर पठाउन सक्नुहुन्छ। तपाईँहरू वेस्ट सिक्किममा हुनुहोस्, तपाईँ नर्थमा हुनुहोस्, तपाईँहरू जहाँ पनि सिक्किमको हरेक कुनामा हुनुहुन्छ, तपाईँले भिडियो बनाएर पठाउन सक्नुहुन्छ। हामी हेर्नुहोस्, फिजिकल अडिसन पनि लिन सक्थ्यौँ, तर सबै सिक्किमकोमा मौका पुग्दैन जस्तो लाग्यो, किनकि वेस्टबाट आउनुको लागि धेरै साह्रो पर्छ है, यहाँनिर गान्तोक आउनुपर्छ।
त्यही भएर चाहिँ हामीले अनलाइन अडिसन राखेको छौँ। यसमा तपाईँले 500, 1000, तपाईँ सिक्किमको जति पनि हुनुहुन्छ, तपाईँहरू सम्पूर्णले तपाईँहरूले एउटा भिडियो बनाएर हामीलाई पठाउन सक्नुहुनेछ। र अझै डिटेल्सको लागि तपाईँहरूले अनन्त एरा जुन इन्स्टाग्राम एकाउन्ट छ हाम्रो है, त्यसमा चेक गर्नुहोस्, त्यसमा अपडेट आउनेछ। र त्यो सकेपछि हामी फिजिकल अडिसन लिनेछौँ। अब जतिजना अनलाइनमा सकेर त्यहाँदेखि हामी वर्कसप गराउनेछौँ, तपाईँहरूलाई ट्रेनिङ गराउँछ। नेपालबाट एकदम प्रख्यात आर्टिस्ट ल्याएर तपाईँलाई ट्रेनिङ गराउनेछौँ। त्यसबाट जति पनि फाइनलिस्ट हुन्छ, हामी तपाईँहरूलाई राम्रो एउटा फ्युचरमा तपाईँहरूलाई के गर्ने इच्छा छ, हामी त्यसको बारेमा पनि कुरा गर्नेछौँ। र तपाईँहरू टेन्सन नगर्नुहोस्, यो च्याम्पियनसिप सकेर हामीले योभन्दा ठुलो सोच राखेको छौँ है। एउटा जस्ट, के भन्नु तपाईँलाई, एउटा कम्पिटिसन मात्र होइन, यो चाहिँ एउटा फ्युचर हो सिक्किमको, जसले चाहिँ तपाईँहरू जब गर्नु पर्दैन है। यही हामी सो, रियालिटी सो बनाएर हुन्छ कि हामी के गरेर हुन्छ, हाम्रो यहाँ सर हुनुहुन्छ र स्वयं अनरेबल चिफ मिनिस्टर श्रीमान प्रेमसिंह तामाङ गोलेले नै हामीलाई आदेश दिनुभएको छ कि जबमा फोकस नगरेर चाहिँ एउटा आर्टिस्टलाई चाहिँ कसरी चाहिँ पैसा कमाउन सक्छ त, एउटा एन्टरप्रेनरसिप हुन्छ। हामी यदि रियालिटी सो खोल्यौँ भने सिक्किममा सोच्नुहोस् कति पैसा हुन्छ, एउटा रियालिटी सोको 3 करोडहरू बजेट हुन्छ, त्यसमा आर्टिस्टले कति पेमेन्ट पाउँछ, लाइटम्यान भयो, तपाईँको धेरै कुरा छ सिक्किममा, जसले चाहिँ युवाहरूलाई चाहिँ एउटा मौका दिनेछ। र यो चाहिँ हाम्रो सोच हो, सिक्किम कमेडी वार चाहिँ एउटा कम्पिटिसन नभएर यो चाहिँ एउटा सिक्किमको फ्युचर हो युथको लागि, जसले आर्टिस्टको लागि पनि भयो र जति पनि टेक्निकलमा काम गर्नुहुन्छ सबैजनाको लागि हो। र यसको सुरुवात चाहिँ अब हामीले आजदेखि स्टार्ट गरेछौँ। तर तपाईँहरू जति पनि सिक्किममा बस्नुभएछ युवाहरू, आर्टिस्ट हुनुहुन्छ है, तपाईँहरूले समर्थन गर्नुहोस्, किनकि अनन्त थिएटर सदैव तपाईँहरूको लागि उभिएको छ। हामी आफ्नो लागि होइन, हामीलाई पैसा कमाउनु छैन, तर तपाईँहरू जस्तोलाई हामीलाई प्रतिभालाई चाहिँ निकाल्नु छ। त्यसैले चाहिँ आज हामीले सिक्किम कमेडी वार सुरु गरेको छौँ र हजुरहरू सम्पूर्णले चाहिँ यसलाई माया दिनुहुन्छ र मायाभन्दा पनि मेन चाहिँ सपोर्ट, सपोर्ट चाहिँ कसरी दिन सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले पार्टिसिपेट गरिदिनुहोस्, किनकि हामीले पनि जानौँ कि सिक्किममा कति चाहिँ आर्टिस्ट छ त। हामी सबै आर्टिस्टलाई एक जग्गा ल्याएर हामी तपाईँहरूको प्रस्तुति हेरेर एकअर्कासँग सपोर्ट र माया साट्दै है, यो सिक्किम कमेडी वारलाई चाहिँ हामी अघि सरले भन्नुभएको जस्तो स्टेट लेभल होइन, इन्टरनेसनल लेभल, नेसनल पनि होइन, इन्टरनेसनल लेभलमा पुर्याउन चाहन्छौँ है। त्यति भन्दै सिक्किम कमेडी वार चाहिँ स्टार्ट भएको छ र भोलिदेखि 10 तारिक फेब्रुअरी 2026 देखि चाहिँ अनलाइन अडिसन सुरु भएको छ, तपाईँहरूले भाग लिन सक्नुहुन्छ।
जसरी हाम्रो फाउन्डर एन्ड सिइओ भूपाल सेवाले भन्नुभयो, अनलाइन अडिसन भोलिदेखि मतलब 10 फेब्रुअरी 2026 को 12 बजेर 1 मिनटदेखि, बिहानको 12 बजेर 1 मिनटदेखि स्टार्ट हुनेछ। तपाईँहरूले आफ्नो एन्ट्रिजहरू स्टार्ट गर्न सक्नुहुनेछ। हामी लास्ट डेट पनि आउने दिनहरूमा एनाउन्स गर्नेछौँ कहिले हुन्छ भनेर। र यसभित्र हाम्रो अनलाइन, फर्स्टमा online audition, then after physical audition, हामीले धेरै प्रकारको एक्ट्सहरू प्लान गरेको छौँ, वर्कसप्सहरू प्लान गरेको छौँ, सेमिफाइनल, ग्रान्ड फिनाले सबै प्लान गरेको छौँ। र यस्तै प्रकारले हामी अगाडि अगाडि बढ्ने र यसलाई चाहिँ इन्डियामा जसरी कपिल शर्मा सो छ, जसरी कमेडी दरबार छ नेपालमा, त्यस्तै पाराले सिक्किममा पनि एउटा सिक्किम कमेडी वार हामीले प्लान गरेको छौँ र यसरी नै भव्य हुन्छ भन्ने हामीलाई आशा छ। र यसको पूर्ण रूपमा हामीलाई सहयोग गर्दै, जसलाई योपट्टि एकदमै धेरै इन्ट्रेस्ट छ र नलेज पनि छ, यहाँले नेपालमा गएर धेरै कम्पिटिसन्सहरू पनि खेलिसक्नु भएछ, आफूलाई धेरै जग्गा रिप्रेजेन्ट पनि गरिसक्नु भएछ। यहाँ हुनुहुन्छ हाम्रो रेस्पेक्टेड मिस्टर वीरेन प्रधान दाजु। यहाँ हाम्रो इभेन्ट हेड हुनुहुन्छ सिक्किम कमेडी वारको। यहाँले इभेन्टमा सबै टेक्निकल यहाँले हेर्नुहुनेछ। यहाँको गाइडेन्समा हामीले सिक्किम कमेडी वारलाई प्लान गरेको छौँ र हामीलाई आशा छ उहाँले आउने दिनहरूमा सिक्किम कमेडी वारलाई अझै ठुलो स्तरीय लेभलमा हामीलाई सपोर्ट गर्नुहुनेछ। र अहिले भने उहाँको यस कम्पिटिसनबारे के भिजन छ र के इनिसिएटिभ उहाँले लिनु खोज्नुभएछ, उहाँको मुखारबिन्दबाट हामी सुन्नेछौँ।
नमस्ते, म वीरेन प्रधान, कमेडी च्याम्पियन सिजन 3 को टप 4 फाइनलिस्ट। आज म यहाँ प्रेस क्लबको अघि है हाम्रो चेयरम्यान साहब सिक्किम फिल्म बोर्डका, उहाँको अनुमति लिँदै सँगसँगै अनन्त थिएटरका हाम्रा अति प्यारो सिइओ भाइ अनि मेम्बर जो जति पनि आज यहाँ हुनुहुन्छ, उहाँहरू सम्पूर्ण सबैको अनुमति लिँदै म दुई चार कुरा राख्न चाहन्छु सिक्किम कमेडी वारको विषयमा। सिक्किम कमेडी वार चाहिँ एउटा यस्तो प्लेटफर्म जसलाई चाहिँ अनन्त थिएटर सँगसँगै हाम्रो टासी सर अनि एकदमै हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको निगरानीमा अर्थात् अगुवाईमा यो सो हुन लागिरहेको छ। अनि यसमा चाहिँ विशेष के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म पनि कमेडी च्याम्पियन सिजन 3 मा जानुभन्दा अगाडि भौतारेर हिँड्ने एउटा कमेडियन हुँ, जसले स्टेज खोज्दै हिँड्थेँ, होइन।
अब स्टेजमा आउनुको लागि कुनै एउटा प्लेटफर्म थिएन त्यति बेला है। विगतको सालहरूमा कुनै सिक्किममा त कमेडीलाई लिएर त कुनै एउटा प्लेटफर्म तपाईँहरू सायद अहिलेसम्मको कुनै प्रेस क्लब पनि भएको छैन, तपाईँहरूले सुन्नु पनि भएको छैन सायद। यो पहिलोचोटि हो। अनि यसलाई चाहिँ साकार गर्नको निम्ति अनन्त थिएटर सँगसँगै हाम्रो सिक्किम फिल्म बोर्डकै हाम्रो अति आदरणीय चेयरम्यान साहब नै अगाडि हामीसँग चिफ प्याट्रनको रूपमा हुनुहुन्छ। अनि सँगसँगै सिक्किम सरकारका मैले अघि भनिहालेँ सम्माननीय मुख्यमन्त्री महोदयज्यू पनि हामीसँग हुनुहुन्छ। यो चाहिँ के हो भन्दाखेरि जो आर्टिस्टहरू छ अहिले कन्टेन्ट क्रिएटर भन्छौँ, जसले राम्रो राम्रो एक्टहरू गरिरहेको हुन्छ तर फोनमै मात्रै दिक्क हुन्छ नि त होइन हेर्दा हेर्दा। अनि यसलाई चाहिँ अब स्टेजमा कसरी ल्याउने त भन्दाखेरि चाहिँ एउटा प्लेटफर्म हुनु पर्यो, जुन प्लेटफर्म चाहिँ सिक्किम कमेडी वार हो। अनि सिक्किम कमेडी वारमा तपाईँहरूले आएर आफ्नो कला, आफ्नो क्षमता चाहिँ प्रदर्शनी गर्नुपर्ने हुन्छ। त्यस पश्चात हजुरहरूलाई हामी सिक्किम कमेडी वारलाई चाहिँ एउटा रेगुलर सोज नै बनाउने सिक्किमको। हामी चाहिँ अब हामी यहाँबाट काठमाडौँ गएर मैले धेरै खर्च होइन पेलिसकेपछि, धेरै भोटहरू मैले हारिसकेपछि, अब हारिसकेपछि भनौँ है, तपाईँहरूले धेरै माया मलाई सिक्किमेले सँगसँगै संसारभरिको जति पनि मेरो शुभचिन्तक छ, माया गर्ने मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णले सपोर्ट गर्दा पनि त्यो पैसा चाहिँ अब नेपालमा गएर हालेको देख्दाखेरि चाहिँ मलाई पनि अब अलिकति कस्तो अब हुन्छ नि होइन, यत्रो पैसा सिक्किममै के गरेको भए भन्ने खालको चाहिँ मलाई विचारहरू अहिले आउनु थाल्यो। अनि मेरो ड्रिम प्रोजेक्टसँग उहाँहरूको जुन यो सिक्किम कमेडी वारको प्रोजेक्ट चाहिँ मेल खाँदाखेरि ल नि त अब ठिक छ, तपाईँहरूसँग म पनि जोडेर काम गर्छु भन्नु सँगसँगै अनन्त थिएटर सँगसँगै सिक्किम फिल्म बोर्डले मलाई अगाडि आएर यो सोलाई कोअर्डिनेट गर्नु भन्दा नै म आफूले आफूलाई एकदमै भाग्यमानी महसुस गर्छु होइन। अनि सधैँ म सिक्किमकै भाइ बहिनीको लागि पनि हामी सिक्किमका कलाकारहरूको निम्ति कलाकार गरिसक्यौँ, अझै अब आउने सालहरू छ। अनि यो साल को कोले के के काम गर्यो त, उहाँहरूलाई नै त हो नि त, के भन्छ हाम्रो कलाकार भरोसा सम्मेलनमा फेलिसिटेट गर्ने अनि सँगसँगै उहाँहरूलाई प्रोत्साहन गर्ने। तर उहाँहरू आउनुको लागि त अब कन्टेन्टमै मात्रै, फोनमै मात्रै रहेर त भएन, अब उहाँहरू स्टेजमा उत्रिनुपर्छ। अनि स्टेजमा उतार्ने चाहिँ को हो भन्दाखेरि सिक्किम कमेडी वार होइन। अनि सिक्किम कमेडी वारमा तपाईँहरू आएर काम गर्नुहोस्। अनि सरले हामीसँग अस्ति भने बमोजिम सरले अब आर्टिस्टहरू ल्याइसकेपछि, आर्टिस्टहरूलाई कम्पिटिसनमा उतारिसकेपछि चाहिँ अब जज चाहिँ को गर्ने त, कसले गर्ने, सिक्किममा को छ त त्यस्तो प्रख्यात होइन भन्ने। हुन त हाम्रो सिनियर दाजु दिदीहरू हुनुहुन्छ यो क्षेत्रमा कमेडीमा, तर के हुन्छ भन्दाखेरि चाहिँ अब सिक्किम सानो एउटा स्टेट हो जहाँ चाहिँ कम्ती कमेडियनै भनौँ म होइन, कम्ती कमेडियनै छ धेरै अरू अरू क्षेत्रहरूभन्दा, कम्ती पनि नभनौँ, अहिले त धेरै मासमा भइसकिसक्यो। तर उनीहरूलाई चाहिँ अब कोअर्डिनेट गरेर कसले अगाडि लाने भन्दाखेरि चाहिँ उहाँहरूले मलाई सम्झिनु भयो, ठिक छ म अगाडि आएर काम गर्नेछु। तर मैले चाहिँ सरहरूको कुरा सुनेपछि चाहिँ अब चाहिँ आर्टिस्टहरूलाई चाहिँ ठिक छ जजमेन्ट चाहिँ फाइनलसम्म पुऱ्याएर फल्ना चाहिँ विजेता हो यो कमेडी सिक्किम कमेडी वारको चाहिँ कसलाई बनाउने त, विजेता कसलाई बनाउने, अनि विजेता बनाउनुको लागि चाहिँ जज प्यानलमा को हुन्छ भन्ने विचारहरू उहाँले बोक्नुभयो। अनि त्यति बेला मैले सजेस्ट गरेँ, ठिक छ सर, योपालि हामी एउटा ट्रायल बेसिसमा हो सिक्किमकै कुनै सिनियर आर्टिस्टहरूलाई राखौँ न त भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि होइन, मान्छेले अब फल्नाले चेपिहाल्यो, पक्षपात भयो भन्छै भन्छ। जुनै पनि सोसमा अहिले जतिवटा सोसहरू सिक्किममा हुन्छ, फल्नाको त हो नि, उसकै एकाडेमीको त हो नि भन्ने खालको विचारहरू आउँछ मान्छेहरूबाट भनेर चाहिँ नेपालबाट एकदमै प्रख्यात हाम्रो कलाकारहरू हुनुहुन्छ, जोहरूसँग हामी बातचित गरिरहेका छौँ। उनीहरूको अब फाइनल हामीसँग डिस्कसन भइसकेको छैन। फाइनल हाम्रो जजको लागि डिस्कसन हामी प्यानलमा बसेर यो डिस्कसन कम्प्लिट भएपछि हामी तपाईँलाई हाम्रो सिक्किम कमेडी वारको सेमिफाइनल र फाइनलको जज को हुन्छ त्यो पनि हामी तपाईँलाई भन्नेछौँ। अनि सँगसँगै म फेरि पनि भन्न चाहन्छु, सारा सिक्किममा बसेका हाम्रा कमेडियनहरू जो जो छन्, not only comedian, जसले आफूलाई स्टेजमा उतार्न चाहन्छन् यो कला क्षेत्रमा, जसले चाहिँ आफ्नो एक्टिङ गरेर होइन, अब चाहिँ यसलाई निरन्तरता दिएर म कुनै फिल्ममा खेल्न चाहन्छु, म सिक्किमदेखि बाहिर गएर पनि स्टेजमा चढ्न चाहन्छु भन्ने जो जो पनि कलाकारहरू हुनुहुन्छ उनीहरूको निम्ति अनन्त थिएटर सँगसँगै सिक्किम फिल्म बोर्ड र सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयज्यूले चाहिँ प्लेटफर्म दिनुभएको छ। अनि जो जो पछाडिएर, म जस्तो पहिला जुन अब म त पछाडिएको एउटा कमेडियन थिएँ, म आफैले आफैलाई है दुःख गरेर नेपालको सिजन 3मा त्यहाँसम्म पुगेको मान्छे हो म, होइन? अब त्यो दुःख मलाई याद छ, हरेक आर्टिस्टले भोगिरहेको छ त्यो दुःख। अब चाहिँ त्यो दुःखको मर्म बुझ्नको निम्ति सिक्किम फिल्म बोर्ड छ, सँगसँगै सिक्किम कमेडी वार, अनन्त थिएटर छ। अनि तपाईँहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूले आफ्नो भिडियो जुन हाम्रो सिइओले भनेको अनुसार 3 मिनटको भिडियो तपाईँहरूले पठाउनुहोस्। त्यो 3 मिनटको भिडियो हामी त्यसको छानबिन गर्नेछौँ। अनि राम्रोभन्दा राम्रो, हाम्रोलाई होइन, यो चाहिँ फेरि राम्रोलाई, हाम्रोलाई होइन, राम्रोलाई हामी अगाडि ल्याउनेछौँ। अनि उहाँहरूको कला प्रस्तुति हामी अब सार्वजनिक हुनेछ। यो त अब डिजिटल वेमै हामी यसलाई अगाडि लाने हो। यति भन्दै अब म कुरा यहीँ राख्न चाहन्छु। Thank you.
Thank you so much Biren sir. अब भने म पनि फेरि सिक्किमको सम्पूर्ण कलाकार वर्गहरूलाई सिक्किम कमेडी वारमा आइदिने अनुरोध गर्न चाहन्छु। एन्ट्री फी फ्री छ एकदम, जसले पनि आएर एन्ट्री गर्दा हुन्छ। एनीबडी जसलाई एक्टिङ गर्नु आउँछ, तर अलिकति हँसाउन आउँछ, म गर्छु जस्तो लाग्छ, इन्स्टाग्राममा मात्रै होइन, स्टेजमा पनि आएर तपाईँहरूले एकपल्ट ट्राई गरिदिनुहोस्। Who knows, तपाईँ सिक्किमको फ्युचर हुन सक्नुहुन्छ कमेडीको लाइनमा या त एक्टिङको लाइनमा। तपाईँ अनन्त थिएटरसँग जोडिनुहोस्। तपाईँको फ्युचरको ग्यारेन्टी हामी लिँदैछौँ। We will make sure that तपाईँहरू एक्लै हुनुहुन्न, हामी सबैजना तपाईँहरूको साथमा छौँ भन्दै म हाम्रो रेस्पेक्टेड सिइओलाई यो हाम्रो एउटा सानो पोस्टर छ, त्यो रिलिज गरिदिनु हुन अनुरोध गर्न चाहन्छु हाम्रो चेयरम्यान साहबको अनुमतिसहित।